मेरो कविताको शीर्षक रहेको छ तस्बिर। आमा, आमा, यदि तिम्रो त्यो कोमल छायामा मेरो मुहार परेको भए मेरो तस्बिर अहिले त्यो भित्तामा टाँगिएको हुँदैन थियो होला, किनकि मेरो तस्बिरहरू आज हजारौँ होइन लाखौँ शब्द बोलिरहेका छन्। मेरो घाँटी माकुराको जालोले अल्झिएर आज कसिएको छ र मेरा हृदय अजम्बरीका सेता चोप लागेर मेरो अनुहारमा रातको छाया परेको छ। र मेरा तस्बिरबाट देखिने ती सपनाका दृश्यहरू आज खोला जस्तै सुक्न पुगेछन् र पनि मेरा तस्बिरहरू आज हजारौँ होइन लाखौँ शब्द बोलिरहेका छन्। चुरा जस्तो यो प्याट्ट फुट्ने जिन्दगी आज अड्किएर बाँचेको छ त केवल कला होइन किलाको भरमा। र एक तिहाई टुक्रिएका ती काँचका छुरा जस्ता तीखा सिसाले आज कसैको मन पनि बिझ्न सक्छ र तस्बिरमा रहेका ती सेता माला झरेर कसैको शुभ साइतको अपमान गर्न सक्छ र पनि मेरा तस्बिरहरू आज हजारौँ होइन लाखौँ शब्द बोलिरहेका छन्। आज मेरो गलाको त्यो सेतो फुल सयपत्री देख्दा त मलाई 1055 सालमा तिहारमा दिजूले लगाइदिएको मालाको स्पर्श महसुस हुन्छ। मेरा तस्बिरलाई लिएर आज मेरो घरको मामको बास्ना पनि बेग्लै सुँघ्छु। मेरो बाबालाई मेरो तस्बिर मन नपर्ने हो कि अनि मेरो आमालाई मेरो त्यो गलामा झुन्डिएको सेतो फुल मन नपर्ने हो कि, मलाई त मेरो बाबा र आमा शिव अनि पार्वती त्यसबाट छुट्टिएको गणेश म लाग्छ। त्यसैले त भन्दैछु आमा, यदि तिम्रो त्यो कोमल छायामा मेरो मुहार परेको भए मेरो तस्बिर अहिले त्यो भित्तामा टाँगिएको हुँदैन थियो होला। आज म एकान्तमा बसेर रोइरहेको छु, तर मेरो भावनाको स्रोत अझै सुकेको छैन। जो रुँदैन वा रुन जान्दैन त्यो ढुङ्गा मुढा अनि जरामाथिबाट काटिएर फालिएको मुढो हो र त्यही मुढो म हुँ र मेरो भावनाको स्रोत हो मेरो तस्बिर, मेरो तस्बिर अनि मेरो तस्बिर। धन्यवाद।